एमाले सकियो भन्नुहुन्छ, फेरि ईलाममा एमाले जित्छ, सुवाङले जितिरहेछन् त।
होइन, एमाले जित्नुको कारण त यस्तो हो नि त, यस्तो भयो, त्यहाँ काङ्ग्रेसले अन्तर्घात गर्यो, ठुलो अन्तर्घात गर्यो।
फेरि इलामेलीले त तपाईँलाई पनि त कडै जवाफ दिएका छन्, एमालेलाई जिताइदिए नि।
के दियो? होइन त्यो, अनि हाम्रो त मान्छे छैन नि त, अनि त्यहाँबाट हाम्रो मान्छेले हाम्रो मान्छे जिता उठाएर हारेको भए पो एउटा कुरो हो त।
दुर्गा प्रसाई भारततिर अनि उपनिर्वाचन चाहिँ इलामतिर भएको थियो नि त।
होइन, उपनिर्वाचनको चाहिँ नि रिजल्ट आउँदै थियो, रिजल्ट आउँदा आउँदै म त भारत गएँ। अहिले इलामको होटलमा चाहिँ तपाईँको चाहिँ बाँकी खाएर, चुनावको बेलामा बाँकी खाएर कोही बाटो गाउँको बाटो पनि हिँडेरै झापातिर झरे भन्ने सुने। कोही साथीहरू चाहिँ नि अब कोही उम्मेदवारहरू रक्सी खाएर 3 दिन 4 दिनसम्म सुते भन्ने पनि देखेँ। केपी ओली जाँदाखेरि नि अगाडिपट्टि ढोल लिएर बाजा बजाउँदै तिनै राई लिम्बू हिँड्ने स्वागत गर्नलाई। अनि फेरि केपी ओली नै फेरि उता आउँदाखेरि कोशी प्रदेशको नाम राखेर उता आउँदाखेरि ढुङ्गामुढा लिएर चाहिँ नि किन केपी ओलीलाई हान्न जानु? पहिचानका नेताहरू आएको थिए, तिमीहरू राई लिम्बू हो भनेर नहिँड साथी हो। र पहिचान भनेको कुरो चाहिँ के हो भने राई लिम्बूको अनुहार होइन, पहिचान भनेको सभ्यता हो, 15,000 वर्ष पुरानो सभ्यता हो। रासपालाई हालौँ विकल्पमा आएको, रासपाको हालत त्यही भयो, देखियो नि त होइन। जैसा आया वैसा खाया, फिर खाया फिर आया, खाया गनाया भने जस्तो भयो।
पार्टीले गर्दा रासोपा घन्टीको घन्टी बज्यो कि उम्मेदवार कमजोर भए?
उम्मेदवार कम होइन, उम्मेदवार त एउटा हिजो त्यो माओवादीबाट यता सर्लक्क सरेको ओल्ला घरको नरे पल्ला घरमा सरे।
तपाईँको हतियारको विषयमा त अब गृह प्रशासनले त दरै खोज्न लाग्यो नि त प्रतिवेदन।
होइन, मेरो यस्तो कुरा हो, मेरो हतियारको विषयमा म गृहमन्त्रीलाई अहिले पनि म सुझाव दिन्छु। त त्यो टिमले गरेको कुरालाई आज आएर झापामा त्यतिखेर बसेको सिडिओलाई अनि रिन्यू गर्ने मान्छेलाई तपाईँको कारबाही गर्नलाई सिफारिस गर्ने
प्रतिवेदन चाहिँ त्यस्तो कसरी बन्यो त?
प्रतिवेदन त तपाईँको एमालेको केपी ओलीको दबाबमा दुर्गा प्रसाद
अनि गृहको प्रतिवेदन केपी ओलीको दबावमा बन्छ त?
होइन। अनि होइन, रवि लामिछाने त खेलाउन हो,
अनि गृहमन्त्री रवि लामिछाने छन् त, सार्वजनिक मुद्दा लाउने तयारी भएको छ
ल लगाउँ, सार्वजनिक मुद्दै लगाउँ, तर मलाई त महाकसम त्यसै भन्छन् छोरीले।
तपाईँलाई है?
लौ बाबा एउटा मेरो छोरी कडा छन्, मेरो बाबाले दुई नम्बरी गरेको अलिकति बदनाम भएको मलाई के जे चिज पनि हेर्नुहोस्, मेरो बिजुलीको बिल महिनाको 1 करोड रुपियाँ आउँछ।
तपाईँभन्दा कडा छिन् छोरीले।
पूर्वाञ्चल ब्युरो, पश्चिमाञ्चल ब्युरो भनेको मालपानी उठाउने ब्युरो, यो त जम्मैको छ नि। पुलिसको ब्युरोले त्यसै गर्छ, सशस्त्रको ब्युरोले त्यसै गर्छ।
तपाईँले अर्कै प्रकृतिको हतियार झापाको लागि मात्रै बोक्ने चाहिँ तपाईँलाई इजाजत दिएको हो कि के हो? यो प्रश्न पार्नुहोस् तपाईँ।
होइन, मैले जुन हतियार उनीहरूले किन्न दिएको थियो, जस्तो एउटा लामो खालको किन्न पाइन्थ्यो, एउटा छोटो खालको किन्न पाइन्थ्यो।
फारममा तपाईँले GSC 5 नै लेखेको
झापा जिल्लाबाट फाइभमा, अब अहिले यो फाइल हटाए, उनीहरूको सरकार छ, सबै हटाए, सबै फेरे पनि अर्कै कुरो हो। GSG 5 भनेर यहाँबाट सिफारिस भएर गएको, क्याटलग सहित पठाएको, क्याटलग पनि हुन्छ।
ए क्याटलग पनि हुन्छ त्यहाँ फारममा।
अनि यो हतियार ल्याउने भनेर टिक लगाएर मैले छानेर त्यो हतियार मगाएको हो, नम्बर 1। म अब सुप्रिम कोर्ट जान्छु, म जान्छु, अदालतले न्याय दिन्छ।
ए तपाईँ फेरि सुप्रिम कोर्ट जाने? सर्वोच्च
किनभने नि प्रमाण पुगेको नपुगेको हेर्ने पुलिस हो कि अदालत हो, हो कि होइन?
अदालत हो, इन्भेस्टिगेसन चाहिँ गर्न पाउँछ प्रहरीले।
अनि त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने मकैबारीमा राख्ने त्यो गहुँबारीमा राख्ने बुखिया चाहिँ हुन्छ नि,
चरा तर्साउने
चरा तर्साउने भनेपछि पुलिसको प्रोटेक्सन लिएर आफू हिँडेर मान्छे तर्साएर कति दिन चल्छ?
तपाईँलाई पक्राउ गर्ने योजना हो त यो?
अब मलाई पक्राउ गर्ने योजना हो।
यो योजना चाहिँ किन बनाए त?
होइन, म यस्तो भयो नि त, यिनीहरूलाई सबैभन्दा सबै दललाई अहिले चुनौती, तस्कर र दललाई अहिले चुनौती भनेको दुर्गा प्रसाई हो। मलाई कि मार्न कि पक्राउ गर्न, एक।
दुई मध्ये एक। यसले मेसेज चाहिँ के देला त? तपाईँलाई के लाग्छ, मेसेज के जान्छ?
होइन, रविजीलाई बहादुर मान्नुपर्छ।
दुर्गा प्रसाई पक्रियो भने,
दुर्गा प्रसाई पक्रियो भने रविजीलाई बहादुर भन्नुपर्छ। रविजीले भन्थे नि अलोन मी सक्दैनौ भन्थे नि, तपाईँहरूले चाहिँ मलाई सक्नु हुँदैन,
गृह प्रशासनले पक्राउ गर्यो भने तपाईँ के गर्नु?
म केही गर्दिनँ। यो देशमा मदन भण्डारी मारेको देख्दा देख्दै आँखाका अगाडि राजदरबार सिद्धिएको ठाउँ हो। यो देशको पुलिस प्रशासनको, यो देशको मान्छेहरूको भरोसा छ?
गृहमन्त्री रवि लामिछानेसँग यो लाइसेन्सको हतियारको विषयमा किन वार्ता गर्नु भएन, कुराकानी किन भएन?
होइन, मैले धेरैपल्ट वार्ता चलाएँ, चलाउँदा उहाँले के भन्नुभयो भने मलाई केपी ओलीको दबाब छ, कान्तिपुर भने सबै डराउँथे नि त, अहिले बोलिदिएँ, त्यो भाइले बोलिदिए,
युवराज कणेलले
युवराज कँडेलले बोलिदिए, देशै सके त। त्यो दुईवटा चारवटा नागरिकताको कुरा सोध्नु न यहाँ हेर्नुहोस् है, 22 बोरको राइफल,
22 बोरको राइफल हो लेखेको छ हो।
होइन होइन, अब लाइसेन्स नम्बर 15 59 19 होइन, यो तपाईँको ल।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक व्यवसायी दुर्गा प्रसाईसँग आज हामी विशेष कुराकानी गर्ने जमर्कोका साथ यति बेला हामी झापा जिल्लामा छौँ र विशेष कुराकानीमा केही विषय त अवश्य पनि हामी जोड्छौँ। म धेरै लामो भूमिका बाँध्दिनँ। विषय के के भन्दाखेरि अहिले जुन गृहमा जुन प्रतिवेदन आएको छ, जुन हतियारको विषय छ, त्यो साँच्चै त्यो लाइसेन्समा के लेखिएको छ, इलाका नेपाल अधिराज्यभर छ कि झापा जिल्लामा मात्रै चाहिँ बोकेर हिँड्ने भन्ने छ कि अथवा ठ्याक्कै लाइसेन्सको प्रकृति के छ, त्यो पनि आज हामी प्रष्ट रूपमा दुर्गा प्रसाईसँग हामी कुराकानी गर्नेछौँ। र त्यस्तै गरिकन जुन इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा जब उपनिर्वाचन सम्पन्न भएको छ, लगभग 69,000 मतदाता सहभागी छन्, तर समग्र मतदाता भनेको चाहिँ 1,15,000 प्लस प्लस नै त्यहाँ रहेका थिए। र यसलाई दुर्गा प्रसाईले कसरी लिनुभएको छ, किनभने आफ्टर उपनिर्वाचन उहाँका धारणाहरू पनि बाहिर आएका छैनन्, त्योभन्दा अगाडि चाहिँ आइसकेकै थिए, त्यो पनि आज पहिलो पटक हुनेछ। र अहिले पछिल्लो समयमा चौधरी ग्रुपको उत्पादन हो वाइवाई तयारी चाउचाउ, इन्स्ट्यान्ट नुडल्स नै हो। वाइवाई तयारी चाउचाउ गुणस्तरहीन भयो भन्ने समाचार त आइसकेकै छ र त्यसमा विनोद चौधरी पनि अहिले जो कङ्ग्रेसका सांसद छन् उनी पनि जोडिन्छन्, चौधरी ब्रदर्स पनि त्यहाँ जोडिएलान्। र त्यसमै केही दुर्गा प्रसाईका समर्थकहरूले ललितपुर जिल्लामा उनीहरूको फ्याक्ट्रीमा केही विरोध नारा जुलुसहरू गर्दाखेरि नेपाल प्रहरीले चाहिँ उनीहरूलाई नियन्त्रणमा लियो। आखिर यो खालको घटना, यो खालको स्थिति चाहिँ किन आयो? यो एउटा साङ्केतिक रूपमा चाहिँ उहाँले भन्दै पनि आउनुभएको छ, जसले खराब गर्छन्, जो देशका लागि घातक हुन्, तिनीहरूको विरुद्धमा हामी एकदमै कठोर भएर सशक्त रूपमा अगाडि बढ्छौँ भनेर पनि उहाँले प्रायः भन्दै नै गर्नुहुन्छ। अब यो चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्छ अथवा यो घटना किन भयो, यो प्रसङ्ग पनि जोड्नेछौँ र समग्र समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ, सरकारका आयुको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अब हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यति बेला हामीसँग हुनुहुन्छ दुर्गा प्रसाई, म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, आराम।
आराम हुनुहुन्छ? अहिले भारतको यात्राबाट आइपुग्नुभयो, कति दिनको यात्रा गर्नुभयो?
10 दिन
10 दिन बस्नुभयो। दिल्लीमै बस्नुभयो,
दिल्ली अनि राजस्थान गएँ।
राजस्थानमा जानुभयो? के छ अनि दुर्गा प्रसाई भारततिर अनि उपनिर्वाचन चाहिँ इलामतिर भएको थियो नि त,
होइन, उपनिर्वाचनको चाहिँ नि रिजल्ट आउँदै थियो। रिजल्ट आउँदा आउँदै म त भारत गएँ मेरो आफ्नो कामले गर्दाखेरि। म त एउटा व्यवसाय पनि हो नि त, मेरो अब त जानै पर्ने थियो र अब चुनाव भयो, चुनावमा परिणाम, मत परिणाम आयो पनि होइन, कसैले जिते कसैले हारे,
कसैको जमानत जफत पनि भयो,
कसै धेरैजनाको जमाना जफत भयो, उठ्नेहरूमध्ये एकजनाले जिते, कोही साथीहरू चाहिँ नि अब कोही उम्मेदवारहरू रक्सी खाएर 3 दिन 4 दिनसम्म सुते भन्ने पनि देखेँ, सुने, हारेको पीडाले।
किन हारेको पीडाले
अनि अब अहिले इलामको होटलमा चाहिँ तपाईँको चाहिँ बाँकी खाएर, चुनावको बेलामा बाँकी खाएर कोही बाटो गाउँको बाटो पनि हिँडेरै झापातिर झरे भन्ने सुने होइन,
भनेपछि साथीहरूको बिचल्ली पो भएछ त, बिचल्ली भयो।
बिचल्ली भए।
अब म क्रमैसँग विषय लान्छु। यो उपनिर्वाचनमै मैले केन्द्रित भएँ। जस्तो तपाईँले झापा के अरे इलाम जिल्ला, झापाबाट इलाम जिल्ला जानुभयो, उपनिर्वाचनको सङ्घारमै पुग्नु भएको थियो। तपाईँले के भन्नुभएको थियो भने इलामका इलामेलीलाई चाहिँ यो निर्वाचनको काम छैन, जो गए पनि उयो ढ्यापढ्यापे पनि कामै छैन, त्यस कारणले गर्दाखेरि भोट हाल्न नजानु भनेर इलाममा भन्नुभएको थियो। तर 69,000 मतदाताले चाहिँ ड्याम ड्यामी भोट हाले, यसलाई कसरी लिनुभएको छ?
होइन, तपाईँलाई मैले एउटा कुरा के थियो भने पहिला 1,15,000 भन्दा बढी त्यहाँ मतदाता हुन् इलाममा, त्यो क्षेत्रमा 1,15,000मा पहिला योभन्दा अघिल्लो निर्वाचनमा 90,000
आसपास
को मत झरेको थियो। अहिले 69,000 मत झऱ्यो। 1,15,000मा 69,000 झर्नु भनेको झन्डै 50-50 होइन, 45-40% को कुरो आयो। अहिले 40%मा पनि पोहोर झरेको मतमा 20,000 मत झरेन। 20,000 मत भनेको हामी के भन्छौँ भने त्यसलाई नो भोटमा गयो भन्छौँ। तर म के भन्छु भने जो पहिचानवादी साथीहरूलाई पनि म एउटा कुरा के भन्छु भने तपाईँहरू पहिचानको कुरो लिएर अब केपी ओलीलाई नखेद्नुहोस्,
एक कोर्स सकियो अब त्यो
तपाईँहरूको कुरो सकियो। किनभने इलामका प्रपर इलामका राई लिम्बू साथीहरू जसले पहिचानको कुरो उठाउनु भएको थियो नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूलाई लाज हुनुपर्ने अब चाहिँ तपाईँहरूले खेद्नु भने, किनभने त केपी ओली जाँदाखेरि नि अगाडिपट्टि ढोल लिएर बाजा बजाउँदै तिनै राई लिम्बू हिँड्ने स्वागत गर्नलाई, अनि फेरि केपी ओली नै फेरि उता आउँदाखेरि कोशी प्रदेशको नाम राखेर उता आउँदाखेरि ढुङ्गामुढा लिएर चाहिँ नि किन केपी ओलीलाई हान्न जानु? यो त राई लिम्बूहरूको डुएल चरित्र भयो नि त पहिचानवादीहरूको। अनि पहिचानको लडाइँ कतिजना उठ्ने, हो कि होइन? मैले त हेर्नुहोस् कसैलाई पनि भोट नदिनुहोस् भनेको,
तपाईँले त यो भोट दिन नजानुहोस् भन्नुभएको
यो भोटको कुनै कारण कामै छैन। र पहिचानवादीलाई म अझै एउटा कुरो के भन्छु भने, मैले अघि पहिचानका नेताहरू आएको थिएँ, तिमीहरू राई लिम्बू हो भनेर नहिँड साथी हो। र पहिचान भनेको कुरो चाहिँ के हो भने राई लिम्बूको अनुहार होइन, पहिचान भनेको सभ्यता हो। 15,000 वर्ष पुरानो सभ्यता हो, किराँत राज सभ्यता हो, किराँत राज्य पनि होइन, किराँत सभ्यता हो होइन। जस्तो किराँत प्रदेशभित्र दुर्गा प्रसाई छ कुरा भन्ने, त्यो कुरा बुझ्दा हुन्छ। किराँत भनेको एउटा सभ्यता हो। किराँतेश्वर महादेव, बरा क्षेत्र भनेको उनीहरूको भाषामा बुढा भनेको सुँगुर हो है, बुढा क्षेत्र, त्यहाँ पनि सुँगुरको पूजा गर्न जान्छ नि त बाहुनहरू।
थियो।
त्यसले गर्दाखेरि एउटा कुरो के छ भने जो अब पहिचानवादी हुँ भनेर तपाईँहरू केपी ओलीलाई एउटा टिम जाने, राई लिम्बू जाने, ढोल लगाएर स्वागत गर्ने, एउटा टिम ढुङ्गा हान्ने, यो भएन। त्यसले गर्दाखेरि तपाईँहरूको पहिचान यहीँ फेलियर भयो। र तपाईँहरू म राई लिम्बू हुँ भनेर अब त्यो थेप्चा नापी जति छन् नि ती चाहिँ नकुद्नुहोस् त्यसरी, तपाईँहरूलाई लाज हुनुपर्ने।
त डकेन्द्र सिंह थेगिमले 11,000 प्लस मत त ल्याए नि त
11,000 प्लस मत ल्याए, त्यो यिनीहरूको रिसको आवेगले भोट आएको। किनभने नि पहिला एमाले जित्दा कति मत ल्याएर जितेको थियो पहिलो, दोस्रो होइन, दोस्रो कति ल्याएको थियो, तेस्रो कति ल्याउँदैछ, अहिले उसको पालामा कति आयो तपाईँ भन्नु न एउटा कुरो, अहिले कति आयो भन्नुहोस् त?
एमालेको 26-27 को रेन्जमा।
एमालेको 27,000 आयो नि त। यो खुसियालीको भोट होइन, यो घट्दै गएको किन विकल्प नभएर हो। अब रासपालाई हालौँ विकल्पमा आएको, रासपाको हालत त्यही भयो, देखियो नि त होइन। जैसा आया वैसा खाया, फिर खाया फिर आया, खाया गनाया भने जस्तो भयो।
रासोपा त्यस्तो भयो।
जसरी आयो त्यसरी गयो। किनभने
पार्टीले गर्दा रासोपा घन्टीको घन्टी बज्यो कि उम्मेदवार कमजोर भए?
उम्मेदवार कम होइन, उम्मेदवार त एउटा हिजो त्यो माओवादीबाट यता सर्लक्क सरेको ओल्ला घरको नरे पल्ला घरमा सरे, एउटा कुरो त्यो भयो, उम्मेदवारको कारणले पनि भयो। अर्को कुरो के भयो भन्दाखेरि पार्टी नेतृत्वकै तपाईँले बुझ्नुहोला, रासपाको पार्टी नेतृत्वहरू तपाईँको चाहिँ जति पनि सहकारीमा मुसिए नि, सहकारीले रासपालाई खायो, अरू कोही चाहिँदैन। तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने नि, मलाई सक्नलाई मेरै कारणले सक्ने हो क्या, रासपा सक्ने रासपाकै नेताहरूको कारणले, अरूले सक्दैन। कुरो बुझ्नु, सबै सहकारी गर्दा रहेछन् नि त, पहिला सहकारीमा काम गर्दा रहेछन्, सबै सहकारीका सेयर होल्डर रहेछन्। यिनीहरूलाई थाहा थिएन क्या यसरी राजनीतिमा आउँदा यस्तो कुरो आउँछ, सहकारीको कुरो निस्किन्छ भन्ने थाहा थिएन क्या। कि म जस्तो मान्छे आउनु पऱ्यो, मेरो जे खोज न। त्यो दुर्गा प्रसाईले के भन्छ भने अकबरे सुनलाई नि ढुङ्गामा लगेर घोट पहेँलै आउँछ, काठमा लगेर घोट पहेँलै आउँछ, फलाममा लगेर घोट पहेँलै आउँछ, भित्तामा दल पहेँलै आउँछ, आगोमा हालेर बनाऊ फुल बन्छ, कानमा लाउने बन्छ, नाकमा लाउने बन्छ, गलामा लाउने बन्छ क्या। त्यस्तो सुन हुनु पऱ्यो प्योर।
तपाईँ दुर्गा प्रसादले खोज भन्नुहुन्छ, तपाईँको हतियारको विषयमा त अब गृह प्रशासनले त दरै खोज्न लाग्यो नि त प्रतिवेदन।
होइन, मेरो यस्तो कुरा हो, मेरो हतियारको विषयमा म गृहमन्त्रीलाई अहिले पनि म सुझाव दिन्छु, मेरो सँगसँगै हतियार सेम हतियार एउटै मान्छेले ल्याएको, तिनवटा हतियार एकै दिन आएको हो। प्रकाश दाहालको, प्रचण्ड अहिले स्वर्गीय प्रकाश दाहाल प्रचण्डका छोरा, शारदा अधिकारी प्रचण्डका घरबेटी र मेरो हतियार सँगै आएको,
शारदा अधिकारी भनेको घरपेटी जुन ठेकेदार, ए उनले त तपाईँले सँगै हतियार ल्याउनु भयो एकै दिन।
ठेकदार सँगै हतियार ल्याएको, एउटै मान्छेले ल्याएको एकै दिन। भनेपछि उहाँले GSG 5 22 bore हतियार है, मैले गृह मन्त्रालयको तपाईँको सुरक्षा समितिको बैठकमा को को बसेको हुन्छ भन्दाखेरि पुलिसको एआइजी, सशस्त्रको एआइजी, आर्मीको जर्नेल, रक्षा सचिव, गृह सचिव बसेर दुर्गा प्रसाईलाई GSG 5 22 बोरको हतियार किन्न दिने स्वीकृति दिएर अनि वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उहाँहरूले सिफारिस गरिदिएको हो नि त। यो त झापाको सिडिओले गरेको होइन नि त, उहाँबाट गरेको हो नि त, काठमाडौँबाट। यहाँबाट त सिफारिस मात्रै पो गरेको त,
निर्णय चाहिँ काठमाडौँबाट भयो,
काठमाडौँको सुरक्षा समितिले गरेको त्यतिखेर।
उहाँको निर्णयलाई आधार मानेर यहाँ सिडिओले, जिल्लाको सिडिओले सिफारिस गर्यो।
त्यतिखेरको एआइजी पुष्पराम केसी पनि हुनुहुन्छ सशस्त्रको, ल पुष्पराम केसी अहिले त रिटायर हुनुभयो, एआइजी हुनुहुन्थ्यो। उहाँले मलाई त्यो हतियारको गरिदिइसकेपछि ल दुर्गाजी तपाईँको हतियार चाहिँ गरिदिएको छ है भनेर मलाई फोन गर्नुभएको थियो। त त्यो टिमले गरेको कुरालाई आज आएर झापामा त्यतिखेर बसेको सिडिओलाई अनि रिन्यू गर्ने मान्छेलाई तपाईँको कारबाही गर्नलाई सिफारिस गर्ने।
प्रतिवेदन चाहिँ त्यस्तो कसरी बनाउनु त?
प्रतिवेदन त तपाईँको एमालेको केपी ओलीको दबाबमा, किन इस्यु चाहियो, इस्यु चाहियो नि त दुर्गा प्रसादलाई
ए त्यो प्रतिवेदन अनि गृहको प्रतिवेदन केपी ओलीको दबावमा बन्छ त?
होइन। अनि होइन, रवि लामिछाने त खेलाउन हो।
अनि गृहमन्त्री रवि लामिछाने छन् त,
रवि लामिछानेलाई सकिए कि सकिएन? रवि लामिछानेसँग के क्यापेसिटी रहेछ देख्नुभयो? एउटा महेश बसन्तलाई थुनेर कारवाही गर्न सके? सके? भएको कृष्णबहादुर महरालाई छोडिदिए, दिपेश पनि छुट्यो, छुट्यो होइन, सबै छुट्दै गयो होइन। विनोद चौधरीलाई पक्रेर थुन्न सके? सके? विनोद चौधरीले त्यत्रो खराब चिज खुवाएको रहेछ वाइ वाइ चाउचाउ, त्यो कारवाही गर्न गएका नेपाली नागरिकहरू सचेत भएर एउटा अभियान मचाएर गएका मान्छेलाई आज थुनेको छ।
तपाईँकै महाअभियानकै साथीहरू
होइन, अभियानकै साथी हुन्। अभियान महाअभियान भन्नाले महाअभियानमा त तपाईँ पनि हो नि। किन नेपाललाई जोगाउँ भन्ने मान्छे सबै महाअभियानमा छ। नेपालीहरूलाई जोगाउँ, नेपालको झन्डा जोगाउँ भन्ने जो नेपाली छ त्यसलाई, जसलाई नेपालको माया छ त्यो त्यसमा लाग्छ र तस्करहरूको विरुद्ध भिड्छ, कति दिन छेक्ने होइन। र वाइवाई चाउचाउको कारणले म त आजसम्म चाउचाउ खाएको पनि छैन, म त खाँदिनँ, मलाई मन पनि पर्दैन। तर वाइवाई चाउचाउ खाने मान्छेहरूमा क्यान्सर रोग देखियो है, त्यो यो क्यान्सरको ऊ रहेछ है, त्यहाँ चाहिँ क्यान्सर उत्पादन हुने चिज रहेछ भनेर जब रोनासमा गएर चेक भएर आउँदाखेरि त्यस्तो देखिएपछि त्यस्तो चिज बन्द गर भनेर नारा जुलुस गर्दा त्यो मान्छे चाहिँ पक्रेर सिजी ग्रुपको घरमा राख्ने, ल लगाउँ, सार्वजनिक मुद्दै लगाउँ।
सार्वजनिक मुद्दा लाउने तयारी भएको छ,
तर मसान घाटको जग्गा पास गर्ने विनोद चौधरी, बाँसबारी छाला जुत्ता खाने अरुण चौधरी, विनोद चौधरीहरूलाई किन कारवाही हुँदैन? कारवाही हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा यो सरकार बनेपछि हुन्छ।
रवि लामिछानेले सकेनन्।
रवि लामिछाने त फेलियर भइसक्यो। अब रवि लामिछानेलाई कसले पत्याउने? रवि लामिछानेको त काठमाडौँबाट 300 जनाले पार्टी छोडे, विराटनगरबाट छोड्दैछन्, चितवनबाट छोड्दैछन्, किनभने उनीहरूलाई अब साँच्चै इज्जत भएको मान्छे रवि लामिछानेजीको पार्टीमा बस्दैन। र रवि लामिछानेलाई एउटा सुझाव मेरो है, भाइ पनि हुन् उमेरले, उहाँलाई गृहमन्त्री भइहाल्नुभयो, भाग्यमा रहेछ भइहाल्नुभयो है, यत्रो बदनाम पनि भयो। रवि लामिछाने भन्ने बित्तिकै सहकारी ठग भनेर आयो। तपाईँका छोरीले के भन्छन् तपाईँलाई? तपाईँका छोरीको भोलि बिहा हुँदैन। तपाईँका सम्धीले तपाईँलाई के भन्छन्? तपाईँका भान्जा भान्जीले के भन्छन्? तपाईँको ससुराले के भन्छन्? तपाईँको श्रीमतीले के भन्छन्? त्यो कुरालाई पनि अलिकति ख्याल गर्नुहोस्। मलाई त मेरो छोरीले नो बाबा नो भन्छन्, यस्तो भयो भने सुसाइड गर्छु बाबा, यस्तो बदनाम भयो भने भन्छन्।
ए छोरीले है तपाईँको
मलाई त महाकसम त्यसै भन्छन् छोरीले, नो बाबा एउटा मेरो छोरी कडा छन्, मेरो बाबाले दुई नम्बरी गरेको अलिकति बदनाम भएको मलाई के जे चिज पनि हेर्नुहोस्, मेरो बिजुलीको बिल महिनाको 1 करोड रुपियाँ आउँछ, 1 करोड बिजुलीको बिल आउँछ।
है, तपाईँभन्दा कडा छिन् छोरी त।
म महिनाको ठ्याक्क टाइममा तलब खुवाएको छु। बदनाम अलिकति हुनु हुँदैन भन्छन् छोरीले। त्यसले गर्दाखेरि मैले यो विद्रोह किन गरेको भन्दाखेरि तस्करहरूले देश सके, आज नेपाल खाली भयो, युवा विदेशी, युवा बेचेर रेमिटेन्स भित्र आयो। अब 5 वर्ष पछाडि युवा हुँदैनन् जाने, अनि कुन रेमिटेन्स आउँछ?
जस्तो रविजी पनि केही गर्छु भनेर त आएका थिए नि त, म गर्छु भनेर आएका हुन्,
होइन, त्यस्तो गर्छु भनेर आउनेले रविजीले दुईवटा कुरा उ गर्नु पर्थ्यो। जस्तो कि कैलाश सिरोयाको उहाँले दुईवटा नागरिकता भन्नुभयो नि त, होइन? आफ्नो पनि त दुईवटा छ नि त, थियो नि त। जस्तो उहाँले अमेरिका र नेपालको राख्नुभयो, उसले इन्डिया र नेपालको राख्यो, के फरक भयो त?
देश फरक पर्यो।
देश फरक पऱ्यो, फरक चाहिँ पऱ्यो के? दुईवटा त दुइटै हो। उहाँ पनि मिडियाकर्मी, उहाँ पनि मिडियाकर्मी, उहाँले पनि ब्ल्याकमेलै गर्ने हो, उहाँले पनि पहिला ब्ल्याकमेलै गरेका थियो, हामी परेका थियौँ ब्ल्याकमेलमा। मैले भने त यहीँको राजवंशीको जग्गाबाट 1.5 करोड रुपियाँ लगेको, यहीँको उहाँको मान्छेहरू छन् यहाँ पूर्वमा। त्यतिखेर ब्युरो तपाईँहरूलाई थाहा छ, त्यसलाई यहाँ ब्युरो भनेर राखेको थियो, पूर्वाञ्चल ब्युरो, पश्चिमाञ्चल ब्युरो भनेको मालपानी उठाउने ब्युरो, यो त जम्मैको छ नि। पुलिसको ब्युरोले त्यसै गर्छ, सशस्त्रको ब्युरोले त्यसै गर्छ। आज देश यो सब कारणले बिग्रियो। र मैले आवाज किन उठाएको भन्दा 16वटा मारवाडी, 10जना नेपाली र 30जना नेताको हातमा देशको अर्थतन्त्र र नेपाली नागरिकका सबै घर जग्गा जमिन ब्याङ्क, लघुवित्त र सहकारी थ्रु तस्करकै कब्जामा गयो।
अब मैले फेरि पनि लाइसेन्समै आएँ। तपाईँको लाइसेन्सको त्यहाँ दुईवटा प्रसङ्ग सम्भवतः प्रतिवेदन त तपाईँले पनि हेर्नुभयो होला। एउटा जुन प्रकृतिको हतियार दुर्गा प्रसाईलाई इजाजत दिएको थियो त्यो प्रकृतिको भएन भन्ने खालको व्याख्या, अर्को चाहिँ झापाको लागि पो पाएका थिए त दुर्गा प्रसाईले, अनि काठमाडौँमा बोकेर ल्याउने हतियार, यो दुईवटा कुरा चाहिँ प्रमुख रूपमा आएको छ।
तपाईँले अर्कै प्रकृतिको हतियार झापाको लागि मात्रै बोक्ने चाहिँ तपाईँलाई इजाजत दिएको हो कि के हो? यो प्रश्न पार्नुहोस् तपाईँ।
होइन, मैले जुन हतियार उनीहरूले किन्न दिएको थियो, जस्तो एउटा लामो खालको किन्न पाइन्थ्यो, एउटा छोटो खालको किन्न पाइन्थ्यो, छान्न पाइन्छ क्या त्यहाँ। मैले यहीँबाट GSC 5 भनेर भरेर पठाएको
ए, फारममा तपाईँले GSC 5 नै लेखेको छ
झापा जिल्लाबाट 5मा। अब अहिले यो फाइल हटाए, उनीहरूको सरकार छ, सबै हटाए, सबै फेरे पनि अर्कै कुरो हो। GSC 5 भनेर यहाँबाट सिफारिस भएर गएको
भनेको तपाईँले GSC यहाँ फारम भर्दा चाहिँ GSC 5 भनेर बकाइदा भर्नु भएको थियो।
भरे क्याटलग सहित पठाएको, क्याटलग पनि हुन्छ।
ए, क्याटलग पनि हुन्छ त्यहाँ फारममा।
अनि यो हतियार ल्याउने भनेर टिक लगाएर मैले छानेर त्यो हतियार मगाएको नम्बर 1। र 22 बोरको ठाउँमा 23 बोर भयो भने मलाई कारवाही गर न, 22 बोरै हो फेरि त्यो।
ए, 22 बोर नै हो इजाजत, तपाईँले ल्याएको 22 बोरै हो
22 बोरका विभिन्न मोडल हुन् क्या।
मोडल। ओके। भन्नु जस्तो मोबाइलमा यो क्षमता भएको भनेपछि त कम्पनी त फरक हुन सक्यो, स्यामसुङ पनि हुन सक्यो, आइफोन पनि हुन सक्यो, यति जिबीको यति हार्ड डिस्क भनेर
सक्यो, हो त्यही हो, मैले त्यही हो ल्याएको,
भनेको जे इजाजत हो त्यही नै हतियार हो तपाईँको।
त्यही हतियार हो।
अनि तपाईँले झापाको जिल्लाको लागि दिएको, अनि तपाईँ काठमाडौँ बोकेर किन जानुभयो?
अब अर्को कुरा होइन, मैले यस्तो छ, त्यसमा के भनेर स्पष्ट लेखेको छ भने नेपाल अधिराज्यभरि लिएर हिँड्न पाउने र प्रयोग गर्न पाउने भनेर बगैँचा लाइसेन्समा लेखेर दिएको छ। म तपाईँलाई एउटा लाइसेन्स देखाउँछु यहाँ, होइन, एकजनाको लाइसेन्स, होइन, यहाँ एकजनाको मैले यो म तपाईँलाई देखाउँछु, होइन।
प्लिज देखाउनुहोस् त, हामी स्क्रिनमा पनि देखाउँछौँ दर्शकलाई।
यहाँ के भनेर लेखाएको छ भने यो एकजना राजकुमार श्रेष्ठ, होइन, उहाँले चितवन, होइन, लिनुभएको छ। उहाँले के लेख्नु, 22 बोरको राइफल भनेर लेखाएको छ।
खै
यहाँ हेर्नुहोस् न, 22 बोरको राइफल,
22 बोरको राइफल हो लेखेको छ हो।
होइन होइन। अब लाइसेन्स नम्बर 15 59 19, होइन, यति यति यतिको 22 बोरको राइफल, होइन, हात हतियार खर खजाना राख्न पाउने हतियारको किसिम त्यही आयो 22 बोरको, होइन, हात हतियार खर खजाना राख्न पाउने भनेर भनौँ।
हतियारको किसिम, अनि यहाँ माथि हतियारको किसिम हो।
इलाका नेपाल अधिराज्यभर भनेर भनेको छ। नेपाल अधिराज्यभरि यो तपाईँको स्क्रिनले तान्छ अहिले यहाँ,
तान्छ, हामी साइडमा देखाउँछौँ,
यो तपाईँको यी ल है
हामी स्क्रिनमा पनि हामी देखाउँछौँ। प्लिज
स्क्रिनमा देखाइदिएँ। अब यसमा के भनेर भनेको छ भने नेपाल अधिराज्यभरि राख्न पाउने भनेपछि के भनेको, गाडीमा पनि राख्न पायो, दराजमा पनि राख्दा भयो, पोकेर डढेलामा पनि राख्न पायो। के त राख्न पाउनेको अर्थ के हो त? के सेपमा राखेर अनि त्यहाँबाट चाहिँ हिँड्छ त मान्छे? हतियार के को लागि लिएको? आफूलाई खतरा हुन्छ भनेर बोकेर लिन लाग्यो।
सेल्फ डिफेन्सको लागि नै राखिन्छ हतियार।
सेल्फ डिफेन्सको के को लागि दिएको त हतियार? हतियार के को लागि दिएको त? किन दिएको त? ल तपाईँ भन्नुहोस् त, म कहाँ चुकेको छु मलाई देखाउनु न।
तपाईँको अनुसारले त लिगली तपाईँ स्ट्रङ हुनुहुन्छ, तर यो प्रतिवेदन चाहिँ किन यस्तो भनौँ? यो प्रतिवेदनले त दुर्गा प्रसाईलाई त फस्ने खतरा छ त।
प्रतिवेदन त यहाँ झापामा माथिबाट फोन, यो प्रतिवेदन त यहाँ झापामा फोन गरेर यहाँबाट पनि कागज मिलाएको छ भन्ने मैले सुने जिल्ला प्रशासनमा।
कहाँ यहाँ जिल्ला प्रशासन कार्यालय
मैले हेर्ने भनेको लाइसेन्स र हतियार हो मेरो अहिले उसमा छ। त्यो दिन मेरो लाइसेन्स मात्रै लगिया छैन नि, मेरो त्यहाँ झोलाको 5 लाख, झोला, दुईवटा मोबाइल, दुईवटा सेट जफत गरेको छ नि त। र अदालतले के भन्यो भने गैर कानुनी थुना भयो भनेपछि फटाइ गर्यो प्रशासनले भन्ने भनेको छ, एउटा पक्षमा बोलेको छ।
अदालतले तपाईँको पक्षमा बोलेको छ।
अर्को कुरो, म अब सुप्रिम कोर्ट जान्छु, म जान्छु, अदालतले न्याय दिन्छ।
ए, तपाईँ फेरि सुप्रिम कोर्ट जाने, सर्वोच्च
किनभने नि यो त मेरो विचारमा के छ भने यो हतियार त आज 36,000ले पाएको रहेछन्, कि त 36,000लाई नै नदेऊ, कि नदेऊ कसैलाई पनि, होइन, कि नदेऊ। होइन भनेदेखि रवि लामिछानेजी गृहमन्त्री भएको के मेरै हतियार लिनलाई मात्रै हो? किन महेश बस्नेतलाई पक्रिन सकेनन् आजसम्म? शोभा पाठक त्यसरी रोएर हिँड्दाखेरि
प्रमाणै प्रमाण छ, फेरि
प्रमाणै प्रमाण छ, होइन, प्रमाण पुगेन भनेर नि पुलिसले मुल्तबीमा राख्दै गरे, त्यो त अदालतले पो राख्छ त। प्रमाण पुगेको नपुगेको हेर्ने पुलिस हो कि अदालत हो?
अदालत हो, इन्भेस्टिगेसन चाहिँ गर्न पाउँछ प्रहरीले।
हो कि होइन? अनि त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने मेरो हतियार मात्रै तपाईँले जफत गर्नुभएको छ है, तपाईँ सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु हुँदैछ। दुर्गा प्रसाई पनि यो देशको अब आउने मिसनमा स्ट्रङ पर्सन भएर आउँदैछ र दुर्गा प्रसाईको पक्षमा आज 80% मत छ नेपाल र नेपालीहरूको। र मलाई नेपाल जोगाउनु छ, राष्ट्र जोगाउनु छ, नेपालको झन्डा जोगाउनु छ, नेपालको धर्म जोगाउनु पर्ने छ नेपालीहरूको। म त्यसमा हिँडेको मान्छे हुँ, म पैसा कमाउन हिँडेको मान्छे हुँ। र मलाई अहिले भर्खर मात्रै तपाईँको मेरो अर्थ मन्त्रालयद्वारा मेरा राजस्व विभाग, अख्तियार, सम्पत्ति शुद्धिकरण सबै मेरो हेरेछन्।
ए चेक गरेछन् सबै,
चेक गरे कहाँ भेटिन्छ दुर्गा प्रसाईलाई तान्न? केपी ओलीले दबाब दिएका त्यही गर्दा रहेछन्
सम्पत्ति शुद्धिकरणदेखि अख्तियारसम्म
सबै रे। सम्पत्ति शुद्धिकरणले क्लिन चिट दिएको, अख्तियारले क्लिन चिट दिएको, सर्वोच्चले क्लिन चिट दिएको, सबै त क्लिन चिट दिएको दुर्गा प्रसाई। अब यो हतियार पनि मेरो सर्वोच्चले दिन्छ। हतियार सर्वोच्चले दिएपछि त बोकेर हिँड्न पाइयो नि, अब मुद्दा परेपछि त क्लियर। भनेपछि यिनीहरू कस्तो खालको राजनीति गरेको रविजीहरूले, कस्तो खालको गृह मन्त्रालय चलाउनु हुँदैछ। अनि आज पुलिसको हालत हेर्नु भएको छ? पुलिसका आदि मान्छे त नि पुलिस र नेताका घरमा भाँडा मान्ने बनाएर राखेको छ र हामीले कर तिरेको पैसा तलब खुवाएर। हेर्नु भएको छ यो
अवस्था छ त्यस्तो।
अवस्था छ कि छैन? यही हो। खोइ त के डिसिजन गर्नुभयो? दुर्गा प्रसाई ठाउँमा पुगोस् त। पहिला ती कमारी बनाएका छन् नि पुलिसहरूलाई घरमा राखेर, ती कसरी आउँदा रहेछन् बाहिर? नेताका कमारा कमारी बनाएर राखेको छ, हाकिमका कमारा कमारी बनाएर राखेको छ, हाकिमका जुत्ता पलिस गराएर राखेको छ, राज्यको पैसा खुवाएर। यही हो। आज पुलिसको आइजिबी डल भएर बसिरहेको रहेछ। पुलिसको आइजिबी त बुख्याचो बनाएको रहेछ पुलिसको आइजिबीलाई।
ए केही गर्न सक्दैन।
के गर्ने? अनि पुलिसको आइजिबीले गर्ने भएदेखि त्यो मेरो प्रतिवेदन सही गइहाल्थ्यो नि।
ए त्यही भएर
पुलिसको आइजिबी त बुख्याचो, मकैबारीमा राख्ने, त्यो गौँबारीमा राख्ने बुख्याचो हुन्छ नि,
चरा तर्साउने
चरा तर्साउने। भनेपछि पुलिसको प्रोटेक्सन लिएर आफू हिँडेर मान्छे तर्साएर कति दिन चल्छ? रविजीले मैले जानेको कुरो मेरो कुरो सुन्नुहुन्छ भने चर्लक्क राजीनामा दिनु।
गृहमन्त्रीबाट
गृहमा के गर्नुहुन्छ? आखिर एक दिन राजीनामा दिनैपर्छ। दुईवटा कुरा हुन्छ। अब गयो मुलुक तपाईँको उसमा
मध्यावधि,
मध्यावधिमा जान्छ कि उसमा जान्छ, यो के भन्छ जनमत सङ्ग्रहमा
ए कि जन्म सङ्ग्रह हुन्छ कि मध्यावधिमा जान्छ, त्यसको आवाज तपाईँलाई भइसक्यो।
भइसक्यो होइन?
तपाईँलाई कसरी आउँछ यस्तो इन्फर्मेसन?
हुन्छ। यो भोलि गएर सुप्रिम कोर्टले गर्छ, कसैले मुद्दा हाल्छ, सुप्रिम कोर्टले जनमत सङ्ग्रहमा जा भनेर निर्णय गरिदिन्छ भने मलाई भन्नुहोस्।
भनेको त्यसो भए त यो संसद डिजल्भ गर्छ नि त प्राइम मिनिस्टरले, प्रचण्डजीले।
यो संसद त डिजल्भ हुन्छ। यस्तो तरिकाले देश चल्छ। हेर्नु, देशका आधी युवा छैनन् यहाँ, आधी मान्छे छैनन्। 1.5-3 करोड पपुलेसनमा 1.5 करोड पपुलेसन छैन, कन्ज्युमर छैन, अनि कसले लगानी गर्छ? व्यापार गऱ्यो, व्यापार चल्दैन, दोकान खाली, घर खाली, बजार खाली, चोक खाली, मलामी पाउन छोडो। हेर्नुहोस् त, बिहामा जन्ती पाउन छोडो, पाकी भएको छ कि छैन? काठमाडौँको न्यु रोडमा हेर्नुहोस् त, 90% दोकानमा बोनी हुँदैन अरे अहिले। कसरी तिनले भाडा तिर्छन्, कसरी तिनले ब्याज बुझाउँछन्? मध्यम वर्गका घरका मान्छे, मध्यम वर्गका नेपालीहरू सबै युएस र अस्ट्रेलिया, अमेरिका सेटल भइसके, घर किनेर बसिसके। गरिब बेचेर पनि लगे।
कतिले त यताको बेचेर पनि लगिरहेको छ।
अनि गरिब जति जति छन् नि तल्लो वर्गका मान्छे सबै साउदी र कतार, त्यो आएको रेमिटेन्स छ नि सबै मारवाडीको झोलामा। यही नै भनेको मैले। अब वाइवाईको आइपिओ जारी गरेर त्यो पनि लाँदैछ पैसा, सेयर जारी गरेर। भनेपछि के गरेको यो देश के गर्दैछन् नेताहरूले? यही कुरा त मैले उठाएको हो, अरू कुरा त होइन।
त तपाईँले हतियारको केसमा चाहिँ एकदम खतरा खालको स्थिति देखियो नि त प्रतिवेदन हेर्दाखेरि,
होइन, प्रतिवेदन हेर्दाखेरि अब हतियार लिने मान्छेलाई पनि कारवाही गर्ने अरे, अनि उसलाई पनि कारवाही गर्ने अरे, दिनेलाई पनि कारवाही गर्ने अरे, होइन?
दिनेलाई पनि कारवाही भनेपछि तपाईँलाई पक्राउ गर्ने योजना हो त
अब मलाई पक्राउ गर्ने योजना हो। मैले मान्छे त मारेको छैन। 28 सालमा भालाले रोपेर उद्योगपति नेपालीहरू मारेर म मारवाडीसँग पार्टनर भएको होइन। म केपी ओली होइन, म डराउँदिनँ।
यो योजना चाहिँ किन बनाए त?
होइन, म यस्तो भयो भने त यिनीहरूलाई सबैभन्दा सबै दललाई अहिले चुनौती, तस्कर र दललाई अहिले चुनौती भनेको दुर्गा प्रसाई हो। तपाईँलाई म एउटा कुरो भनौँ, यहाँको मारवाडीहरूले पवन गोल्यान सहितको, अशोक अग्रवालहरूको सहितको टिमले इन्डियाको युपीको मान्छेहरूलाई हायर गरेर दुर्गा प्रसाईलाई गोली हान्न भनेर यिनीहरूले मिलाए। म नेपालगञ्जको कार्यक्रममा जाँदाखेरि, माथि जुम्लाको कार्यक्रममा जाँदाखेरि नेपालगञ्जमा रेकी गरे यिनीहरूले, सकेनन्।
ए अस्तिको कुरो
अस्ति नसकिसकेपछि त्यो कुरो पछाडि गएर यो भारतबाट इन्फर्मेसन आएर भारतले त्यो टेप गरेर राखेको छ ल त्यहाँको इन्टेलिजेन्टले, यो मारवाडीहरू तिनीहरूसँग बोलेको अडियो नै रेकर्ड गरेर राखेको छ गरेको।
हो र? अडियो नै रेकर्ड छ, तपाईँलाई सुट गर्नको लागि प्लान गरेको
र त्यो मान्छेहरूलाई अस्ति वीरगञ्ज बोर्डरमा गोली हानेर लागु औषध सहित समात्यो,
त्यही मान्छे हुन्।
त्यही मान्छे हो। बुझ्नुभयो कुरो?
भनेपछि तपाईँलाई चाहिँ अब पक्राउ गर्न ठुलो ग्रान्ड डिजाइन यहाँ तयार भयो,
मलाई कि मार्न कि पक्राउ गर्न, एक
दुई मध्ये एक। त पक्राउ पुर्जी त चाहिन्छ होला नि त पक्राउ गर्न, त्यसै त।
होइन। पक्राउ पुर्जी त अब यस्तो हुन्छ नि, विभिन्न बहाना बनाएर त्यही बनाएर त प्रतिवेदन लगेको,
ए त्यो प्रतिवेदनलाई चाहिँ आधार
आधार बनाउन खोजेको।
अनि पक्राउ पुर्जी लिएर दुर्गा प्रसाईलाई कराप झ्याप गर्ने।
ठिक छ, म
अनि ठिक छ, मानौँ ल दुर्गा प्रसाईलाई कराप झ्याप बनाइयो, अब यसले मेसेज चाहिँ के देला त? तपाईँलाई के लाग्छ, मेसेज के जान्छ
होइन रविजीलाई बहादुर मान्नुपर्छ।
दुर्गा प्रसाई पक्रियो भने?
दुर्गा प्रसाई पक्रियो भने रविजीलाई बहादुर भन्नुपर्छ, कुरो बुझ्नु भएन। दुर्गा प्रसाईले कसैलाई रविजीले कसैलाई कारवाही गर्न सक्नु भएन है, उहाँलाई कसैले ट्रोल बनाएर उडाउन थाले नि, थाले कि थालेन? तपाईँको उहाँका केन्द्रीय सदस्यहरू धेरैजनाले मसँग कुरा गरिरहेछन् अब तपाईँकोमा आउने भनेर, उहाँलाई त कोही हेक्का छ कि छैन?
ए रासोपाका मान्छेहरू अब यो महाअभियानमा तपाईँसँग जोडिँदैछन्
अनि सही बाटो रहेछ भनेर त बुझिसके त, गरिबको मुद्दा, सर्वहाराको मुद्दा, उनीहरू बोल्दा मात्रै रहेछन्। भण्डाफोर गर्ने भने त मैले त स्क्रिनमै देखाइदिएँ त, खोइ त पक्रेको एकजना पक्रे। रविजीले भण्डाफोर गर्छु भन्नुभयो, मैले त भण्डाफोरै गर्दै, यसले यो गर्यो, यसले यो गर्यो, यसले यो गर्यो,
भनेको रविजीलाई नै सजिलो होस् भनेर तपाईँलाई देखाइदियो।
सजिलो होस् भनेर देखाइदिएको, खोइ एकजनालाई पक्रे बोलाएर। अझ के भन्छन् अरे थाहा छ, दुर्गा प्रसाईको अब यो चाहिँ कार्यक्रम रोक्नुपर्छ भनेर भन्छन् अरे।
तपाईँको अहिले जुन अभियान चलिरहेको
कसरी रोक्छन्? रोक्न कसरी मिल्छ? गणतन्त्र यसैको लागि ल्याएको हो। गणतन्त्रमा त रविजी त जेल बसे होइन नि, हामीले गणतन्त्र ल्याएको बेला त रविजी त अमेरिका थिए, हामी हौँ 6 महिना सैनिक हिरासत बस्ने 62-63 सालमा, 60 साल माघ 10 गते पक्राउ परेको, असारमा निस्केको छु होइन, इतिहास छ, गम्भीर हुँदा हुन्छ साथीहरूले।
62-63 सालको इतिहास त छ,
होइन यस्तो भयो, उनीहरूले मलाई नचलाउँदा हुन्छ। उयो रविजीले भन्थ्यो नि अलोन मी सक्दैनौ भन्थ्यो नि, तपाईँहरूले चाहिँ मलाई सक्नु हुँदैन, कन्फर्म हो, सक्नु हुँदैन।
कन्फर्म हो। तपाईँलाई यदि गृह प्रशासनले पक्राउ गर्यो भने तपाईँ के गर्नु?
म केही गर्दिनँ, म मजाले जान्छु, मलाई पक्रिन्छ भनेर त म दिने म।
ए गिरफ्तारी नै दिनुहुन्छ पक्रिन आयो भने?
अनि यस्तो छ नि त, मलाई लैजाऊ नि, क्यान्सर सर्भाइभल मान्छे हो, मलाई अब एक्सर्साइज गर्ने ठाउँ चाहिन्छ, बस्ने ठाउँ सबै व्यवस्था गरेर लैजाऊ है, म त जान तयार छु,
त्यहाँ हिरासतमा सबै व्यवस्था पनि हुनु पर्यो।
हुनु पऱ्यो। म यिनीहरूले दिएको खाँदिनँ, मेरो छुट्टै आफ्नै भान्सा हुन्छ।
किन राम्रै खुवाउँछन् होला नि,
होइन, म यिनीहरूले यो देशमा मदन भण्डारी मारेको देख्दा देख्दै आँखाका अगाडि राजदरबार सिद्धिएको ठाउँ हो। यो देशको पुलिस प्रशासनको, यो देशको मान्छेहरूको भरोसा छ,
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ,
यिनीहरूको खानेकुरा पनि नखाने
नखाने
भनेपछि रविजीलाई बहादुरै सम्झिनुहुन्छ।
होइन। मलाई पक्रेर लगे पनि बहादुरी गर्नुभयो रविजी, तपाईँले यो अलिअलि भएका मान्छे पनि गुमाउनु।
तर जनताले चाहेका धेरै व्यक्तिहरू त खुलियाम अहिले पनि हिँडिरहेका छन्। अहिले पनि कमेन्टमा हेर्ने, रविजी तपाईँ गृहमन्त्री हुनुहुन्छ, फलानुलाई किन नपक्रेको, फलानु विषयमा करप्सनको विषयमा अनुसन्धानमा अगाडि किन नबढेको भनेर जुन खालको पब्लिकको चाहना छ नि, त्यो चाहनामा चाहिँ रवि लामिछाने किन हिँड्न सकिरहेको छैन? जनताले त एकरो भनिरहेको छ नि रविजी गर्नुहोस्।
रविजीलाई पुरा साथ दिएको जनताले, इभन मैले पनि साथ दिएको त्यतिखेर पहिलोचोटि जित्नुपर्छ भने। जब यी मान्छे मन्त्री भएर गृहमन्त्री भएर गए नि, केही नै थाहा रहन्छ वास्तवमा। त्यो थाहा छैन मलाई, थाहा छैन, थाहा छैन मलाई, थाहा छैन भन्छन् नि, वास्तवमा केही थाहा रहन्छ। अब हेलिकप्टरले आगो कसरी निभाउँछ भन्दा त्यो त मलाई थाहा छैन भन्छन्, फायर फाइटरले आगो, फायर फाइटिङले आगो कसरी निभाउँछ त्यो त मलाई थाहा छैन भन्छन्, घाँस कसरी काट्छन् भन्दा त्यो त मलाई थाहा छैन भन्छन्, भैँसी कसरी दुहुन्छन् भन्दा त्यो त मलाई थाहा छैन भनेपछि सकिएन कुरो, केही पनि थाहा छैन। तपाईँले एउटा कुरो मान्नु, 84 करोडको कागजमा थिच्दाखेरि लाटो हुन्, कोक्रामा दुध खाने बालक हो। 84 करोडमा 16 करोड थप्दा त 1 अरब पो हुन्छ त। रविजीको लागि एउटा पैसाको समस्या थियो क्या त्यतिखेर, बुढीसँग डिभोर्स गर्नुपर्ने, यता बिहा गर्नुपर्ने होइन, अब यो सबै धेरै कुराहरू थियो। उसले जस्तो पनि पैसा लिए, सरकारीको पैसा पनि लिए, उसको त्यही पैसाले खायो। तर उहाँले एउटा काम के गर्नु पर्थ्यो, मेरो दुईवटा नागरिकता थियो, अब म यो नागरिकता त्याग्छु, नेपालको राजनीतिमा आउनेपछि मैले सहकारीको ऋण यो कारणले लिएको हो, म तिर्छु। अहिले त गृहमन्त्री हुनुभएको थियो, कमाइ भइहाल्थ्यो, तिरिहाल्थ्यो। यहाँ भन्सारदेखिको पैसा जान्छ माथिसम्म, त्यो त हामीलाई पनि थाहा छ नि लाइन के छ होइन।
तपाईँको नि लाइसेन्स यति तपाईँ लिगल्ली चाहिँ बलियो हुनुहुन्छ भने तपाईँले गृहमन्त्री रवि लामिछानेसँग यो लाइसेन्सको हतियारको विषयमा किन वार्ता गर्नु भएन, कुराकानी किन भएन?
होइन, मैले धेरैपल्ट वार्ता चलाएँ, चलाउँदा उहाँले के भन्नुभयो भने मलाई केपी ओलीको दबाब छ, म सक्दिनँ भन्नुभयो।
ए रविजीलाई ठाडै ओलीको दबाब
ओलीको दबाब छ, म सक्दिनँ दिन भन्नुभयो। त्यही भएर प्रतिवेदन पनि उल्टो आयो।
भनेपछि रवि लामिछाने केपी ओलीकै चक्करमा परिसक्यो कि क्या हो त्यसमा?
रवि लामिछानेलाई केपी ओलीले जे गर्यो त्यही गर्ने हुन्। त्यही भएर त महेश बस्नेतलाई समाउन सके त।
ए त्यही कारणले त्यस्तो।
महेश बस्नेतलाई समाउनको लागि पुलिसको आइजीलाई कसले रोकेको थियो? केपी ओलीले रोकेको होइन। यो देशको अप्रत्यक्ष रूपमा गृह प्रशासन केपी ओलीले चलाएको छ।
तर तपाईँ केपी ओलीलाई गाली गर्नुहुन्छ, एमाले सक्यो भन्नुहुन्छ, फेरि इलाममा एमाले जित्छ, सुवाङले जितिरहेछन् त फेरि
होइन, एमाले जित्नुको कारण त यस्तो हो नि त, यस्तो भयो, त्यहाँ काङ्ग्रेसले अन्तर्घात गर्यो, ठुलो अन्तर्घात गर्यो। सुन्नुहोस् कुरो, डम्बर खड्कालाई।
डम्बर खड्कालाई
र अर्को कुरो त्यो डेगेन र थेगेन नउठेको भए काङ्ग्रेसले जित्थ्यो।
थेगिम
थेगेम उठ्दिएकोले कारणले गर्दाखेरि काङ्ग्रेसको भोट खातखुत्तै मुढामा गयो। अलिअलि भएको भोट 2-4 हजार भोट रासपाले लगिदियो, नभए उसले जिते। र रातभरि पैसा चलखेल गरेछन् र इलामका मान्छेका सबैको त्यो ठाउँका मान्छेका घर बिर्तामोडमा छन्, सबैले घर गएर एमालेका कार्यकर्ता जति सबैले साखको कुरो थियो, घर घर समातेर, यो मलाई थाहा थियो क्या एमाले जित्छ भनेर, पैसाकै चलखेल।
पैसाकै चलखेल भयो हो त उपनिर्वाचनमा।
त्यही भएर त इलामका जनतालाई अहिले कस्तो थुकिरहेछन् त मान्छेले, फाकफुक थु भन्दैछ एउटा बहिनीले। त्यो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ क्या।
ए त्यो उसमा आइरहेछ अहिले फाकफुक थु।
हेर्नु त कस्तो त्यो। अनि मैले अघि भने त पहिचानको कुरो नगर, पहिचानको कुरो नगर है साथी हो, तिमीलाई लाज हुन्छ भनेको।
त 84मा त अहिलेको यो सङ्केत हो, 84मा एमाले त भयङ्कर भोट ल्याउन सक्छ भन्ने पनि कतिपयले एनालाइसिस गरिरहेको छन् नि त।
यस्तो छ नि त। अब केपी सम्पूर्ण दललाई च्यालेन्ज भयो ल, मेरो कसले ल्याउँदो रहेछ बहुमत हेरौँ, च्यालेन्ज हो ल।
ए च्यालेन्ज हो,
म सही तरिकाले हिँडेछु, मलाई डिस्टर्ब गरेनछन्, म बाँचेछु भने नि सर्वहारा वर्ग र भुइँ मान्छे यो राष्ट्र यो धर्म जोगाउन म कसरी लाग्दो रहेछु र मलाई कसरी साथ दिनुपर्दो रहेछ अब जनताहरूले बुझ्दैछ। र यो सबै दललाई हामी उछिनेर जान्छौँ,
कन्फर्म हो त यो।
कन्फर्म हो।
तर इलामेलीले त तपाईँलाई पनि त कडै जवाफ दिएका छन्, एमालेलाई जिताइदिए नि।
के दियो होइन त्यो? अनि हाम्रो त मान्छे छैन नि त। अनि त्यहाँबाट हाम्रो मान्छेले हाम्रो मान्छे जिता उठाएर हारेको भए पो एउटा कुरो हो त। हाम्रो मान्छे त हामीले उठाएको होइन नि त। हामीले त भोटै नहाल्नु भनेको थियो, हाम्रो पक्षमा त झन्डै 40,000 मतको फरक छ त।
जस्तो तपाईँले 84मा चाहिँ म सबै पार्टीको लागि भारी हुन्छु भन्नुहुन्छ, तपाईँ 84मा म भारी हुन्छु भन्नुहुन्छ, तर कतिपयले के भनेका छन् भने अब 2-4 दिन मात्रै हो, दुर्गा प्रसाईले मेडिकल लाइसेन्स अब अदालतले आदेश दियो पाइहाले, अब यिनी बिस्तारै सेलाउँदै जान्छन् भनिरहेको छन् तपाईँ।
होइन त्यो त अब आम नागरिकले हेर्न बाँकी छ होइन। म अरू जस्तो होइन, म जे बोल्छु त्यही गर्ने मान्छे हुँ होइन। त्यसले गर्दाखेरि तपाईँको म अब अहिले किन धेरै कुरा गर्नु होइन, त्यो त सबै कुरा छोड्छु, तर सर्वहारा वर्ग र भुइँ मान्छेको यो माग पुरा नभइकन म ब्याक हुनेवाला छैन, त्यो कन्फर्म
त्यो चाहिँ कन्फर्म हो। अनि राज संस्था र हिन्दू राष्ट्र तपाईँको एजेन्डा हो।
होइन। वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य, यो देशलाई अछुक्न राख्नलाई होइन हाम्रो मियोको रूपमा, गार्जेनको रूपमा राज संस्था चाहिने रहेछ। राज संस्था नहुँदा आज देशको हालत यो भयो होइन, युवा जम्मै विदेशी पऱ्यो। खोइ गार्जेन हौ, गार्जेन चाहिँ खोइ, खोइ गार्जेन खोइ?
राष्ट्रपति छन् प्रधानमन्त्री।
ए राष्ट्रपतिको त छोराको 7वटा घर छ लन्डनमा, यो राष्ट्रपतिको।
तपाईँलाई इन्फर्मेसन चाहिँ खत्रै आउँछ है।
अरे त्यो छोडिदिनु
अनि यो देश चाहिँ हजुरबाहरूले चलाउँछन् बाहिरबाट भन्नुहुन्छ नि तपाईँ बेला बेलामा।
होइन, त्यो त अब यो बुझियो नि कुरो अहिलेसम्म होइन, मैले बुझिरहेको छु होइन।
अस्ति इलाममा पनि त्यस्तै भयो अरे होइन, तपाईँको
त्यसले गर्दा त्यो छ होइन। त्यसले गर्दाखेरि हामीलाई एउटा मियो चाहिएको छ, गार्जेन चाहिएको छ। अब त राज संस्था जो राजा हुनुहुन्छ उहाँले पनि सोच्नुभयो नि त, मेरो ल्याकिङ कहाँ भएछ, म कहाँ चुकेछु भन्ने कुरो राजाले पनि सोचे होला होइन। राजा भन्ने बित्तिकै के हो भन्दाखेरि नेपाल भन्ने बित्तिकै राजा हो, राजा भन्ने बित्तिकै नेपाल हो र हिन्दू राज्य हो क्या। यो तिनवटा कुरा छ नि, यो चाहिँ एक अर्काका परिपूरक हुन्। यो तिनवटा कुरालाई एक ठाउँमा लगेर अलग्याउँदाखेरि नि आज जनताले यो दुःख पाएका हुन्, अपुरो हो।
अपुरो हुन्छ। अब म अन्त्यतिर पनि आएँ अब चाहिँ।
नेपाललाई कसरी लानुपर्छ भने भुटानको जस्तो, त्यहाँ भुटान मोडल, त्यहाँ राजा पनि छन्, प्रजातन्त्र पनि छ, शान्ति पनि छ, धर्म पनि छ,
ए भुटान मोडल अहिले आर्थिक समृद्धि पनि राम्रै गरिरहेको छ, धेरै राम्रो छ।
राम्रो हो, राम्रो छ,
हाइड्रोदेखि लिएर टुरिज्ममा पनि $1000 नबोक्नेले सायद त्यहाँ प्रवेशै पाउँदैन, त्यो ढङ्गबाट गएको छ भुटान।
सबै राम्रो छ हो।
जस्तो अहिले पछिल्लो समयमा तपाईँले एकजना मिडियाको र पत्रकारको नाम पनि बेला बेलामा लिइरहनुहुन्थ्यो, जस्तो सिधा कुरा भन्नुहुन्थ्यो होइन, त्यो कणेल भाइ के के भन्नुहुन्थ्यो। अहिले युवराज कणेलले चाहिँ अहिले जुन किसिमको इस्यु उठाएका छन् नि अदालत, अनि त्यस पछाडि यता कैलाश सिरोहिया, क्याप्टेन रामेश, जुन तपाईँको पनि अन्तर्वार्ता चाहिँ एपी वानमा रोकिएको थियो होइन, त्यो विषय उठाएर अहिले इस्यु भएको छ, न्युजहरू आइरहेको छ। यो घटना त तपाईँले पनि हेरिरहनु भयो होला। समग्र यो अहिलेको यो सिधा कुरा च्यानलको घटनालाई कसरी हेर्नु भएको छ?
अनि सिधा कुराको दुईवटा कुरा हो। एउटा कुरा त्यो भाइले जहिले मलाई खेद्यो, सत्यलाई खेद्यो क्या, र रविलाई मात्रै बोकिरह, त्यो स्वतन्त्र पत्रकारिता होइन। नम्बर एक।
र रामेश्वर थापा, कैलाश सिरोया लगायत यो नागरिक पत्रकारको विनोद ग्यावाली, यो धेरै पत्रकारहरू छन्, अमित ढकाल, यो यस्तो टाइपको मान्छेहरू छन् नि, यिनीहरू भनेको चाहिँ मिसन जर्नलिजम चलाएको मान्छे हुन्। र यिनीहरूको विषयमा बोल्ने कोही थिएनन् पहिला। कान्तिपुर भने सबै डराउँथे नि त, अहिले बोलिदिए, त्यो भाइले बोलिदिए,
युवराज कणेलले
युवराज कौडेलले बोलिदिए होइन, रविजीको र उनीहरूको टक्कर पऱ्यो होइन। तर एउटा कुरो के छ भने त्यो भाइले हामी जस्तो मान्छेलाई पनि खेदो क्या, मेरो विषयमा नभएको नभएको कुरा देखाउँथ्यो क्या मलाई सक्नलाई। आखिर मलाई सक्ने हुँदा, सत्यलाई सक्ने हुँदा आफ्नै चिज सकियो नि, म त सकिनँ। आखिर रवि त सकियो आज, रविजी त सकिनँ भने अहिले मन्त्री मात्रै भएर के गर्नु? रविजीको पार्टी खाली हुँदैछ, रविजी कसरी मिटिङमा जानुहुन्छ? तर तपाईँलाई म एउटा कुरा के भन्छु भने कोही मिसन जर्नलिजम चलाउने यो देश भनेको नि कसले सक्यो थाहा छ? नेता, यो 12वटा मिडिया छ नि जुन 12 भाइ भनेको छ रविजीले, यो यी सबै मिलेर सकेको, मारवाडी मिलेर सकेको, देशै सके त।
12 भाइ हो, देशै सत्यनाश भयो।
त्यो दुईवटा चारवटा नागरिकताको कुरा सोध्नु न, यहाँ देश बस्न लायकै भएन नि। त्यसको सबैभन्दा मेन कारण चाहिँ यिनीहरू नै हो।
तपाईँको अब कमिङ कार्यक्रम के के छ त? तपाईँ मलेसिया कता कता जाँदै हुनुहुन्छ?
मेरो कमिङ कार्यक्रम भनेको 29 गते मेरो रङ्गेली छ कार्यक्रम, आमसभा मोरङको रङ्गेली।
ए मोरङको रङ्गेली,
5 गते कैलाली छ धनगढी, 9 गते पोखरा छ, 13 गते मलेसिया छ।
धनगढी नै। मलेसियामा के गर्नुहुन्छ?
मलेसियामा पनि त्यहाँ साथीहरूले बोलाएर कार्यक्रम। अब मेरो मलेसिया छ, दक्षिण कोरिया छ, अमेरिका छ, लन्डन छ, अनि साउदी, कतार सबै देशमा छ। अनि मलेसियामा लासहरू छ अरे, त्यो लासहरू झिकाउनु पर्ने छ नेपालीहरूको, त्यसको तयारी गर्दैछु।
ए नेपालीको?
र यो 2 गते पनि 2-3 जना चेलीहरू, बेचिएका चेलीहरू, ओमान र कुवेतमा बेचिएका चेलीहरू आउँदैछन्, तिनीहरूलाई झिकाएँ होइन, उद्धार गरेको छु।
ए उद्धार गर्नुभयो।
अब मेरो कामै त्यही हो। अरे मलाई अरू
तपाईँले अहिले लन्डन र अमेरिका जस्तो देश भन्नुभयो, अमेरिकामा त भिजा लाग्यो भने लाइफै बन्छ भन्छन्, अब त्यहाँ पनि तपाईँलाई गुहार्दैछन्, के हो यो अलिक बुझिएन नि। अमेरिका जस्तो देशमा पनि
अमेरिका होइन, देश छोडेर गएपछि त हेर्नुहोस् माया हुन्छ मान्छेलाई। अहिले त्यो अमेरिकामा पनि के भयो भन्दाखेरि दुर्गा प्रसाई आइदिनु पऱ्यो भन्ने, अस्ट्रेलियामा पनि आइदिनु पऱ्यो भन्ने डिमान्ड छ अहिले।
डिमान्ड पुरै छ है। ओहो,
डिमान्ड छ भन्नाले डिमान्ड भएछ भनौँ न। मलाई त थाहा थिएन, यहाँ साथीहरूले मिलाएको रहेछ, ल हामी सबै खर्च वर्च बिहोर्छौँ, आइदिनु पऱ्यो भन्ने।
डिमान्ड भएछ,
ठिक छ, मैले आउनुपर्ने ठाउँमा आइदिन्छु भनेको छु,
तपाईँ जानुहुन्छ र त्यहाँ समस्यामा परेकालाई उद्धार गर्नु।
जान्छु म। समस्यामा जहाँ गयो समस्यामा परेकोलाई उद्धार गर्छु।
भनेपछि नजिकको प्रोग्राम चाहिँ विदेशको मलेसिया भयो, अनि यहाँ यताको नेपालको चाहिँ रङ्गेली, मोरङ जिल्लाको रङ्गेलीमा भयो।
मलेसिया रङ्गेलीमा।
हुन्छ प्रसाईज्यू, अब तपाईँको मिसनमा अगाडि बढ्नु होला, महाअभियानमा जनताले साथ दिउन्। अब यो कानुनी झमेलालाई चाहिँ अब फेस गर्ने पनि अब तयारी पक्कै पनि गर्नु नै हुन्छ होला, यहाँले पनि अधिवक्ताहरू राख्नुहुन्छ नै होला र सुप्रिम कोर्ट जाने पनि यहाँले कुरा गर्नुभएको छ अहिले होइन। बेस्ट अफ लक, समय दिनुभयो, नमस्कार।
हस्, नमस्ते। नमस्ते।